हरि ओम गुरुदेव।
हरि ओम। उपस्थित सम्पूर्ण प्रेमल आत्मन
सम्पूर्ण मेरो नमस्कार, प्रणाम।
यहाँहरू सबैजनालाई गुरु साधनाको पहिलो दिनमा अत्यन्तै प्रेमपूर्ण स्वागत गर्न चाहन्छु। हरि ओम। मेरुदण्ड सिधा बनाऊ सबैले, हातलाई ज्ञान मुद्रामा, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। श्वासलाई लामो गहिरो गर्ने ल, अत्यन्तै प्रेमपूर्वक श्वास भर्ने, श्वास छोड्ने, श्वासलाई लामो गहिरो अत्यन्तै प्रेमपूर्वक श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने। अब 3 पटक लामो ओमकार उच्चारण गरौँ। दुवै हात जोडौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमकार मन्त्र उच्चारण गरौँ। दुवै हातलाई हृदयमा राख्नुहोला। जे भन्छु यहाँहरूले फेरि त्यसलाई दोहोऱ्याउनुहोला। ओम नमो अरिहन्ताणं नमो सिद्धानं नमो आयर्यनं नमो उपजायनं नमो लोये सब साहुनम। एसो पञ्च नमकारो सब पापपनाशनो मंगलानं च सवेसिं परमं हवै मंगलम। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। बिस्तारै जमिनमा झुकेर डोब्ने, अत्यन्तै प्रेमपूर्वक गुरुको चरण याद गर्ने। खुब धेरै प्रेम, खुब धेरै श्रद्धा, खुब धेरै भक्तिभावको साथ। गुरु साधनाको पहिलो दिन यहाँहरू सबैलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। यो हामी 7 दिनको साधना हुन्छ गुरु साधना। यो 7 दिनभित्र हामीले वास्तवमा गुरु तत्त्वसँग हामी एकाकार हुने प्रयास गर्छौँ। गुरु को विषयमा अझ हामी गहिरिएर हामी जान्ने प्रयास गर्नेछौँ। र यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूले साथ दिनुपर्ने हुन्छ। यदि यहाँहरूले आफूलाई 100% छोड्न सक्नुभयो, आफूलाई पुरा पुर प्रयोग गर्न सक्नुभयो भने यो कार्यक्रमको अझ धेरै लाभ लिन सकिन्छ। मेरो यहाँनिर अहिले लोड सेडिङको कारणले बिचमा फेरि आउन सक्छ है। म यहाँहरू समक्ष यत्तिकै अब आवाजबाट पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। त्यति राम्रोसँग त देखिन्न होला, त्यही पनि यो प्राय यो लोड सेडिङको पनि यो आउने जाने भइरहन्छ, त्यस कारण कुनै पनि फिक्स नभएको कारणले गर्दाखेरि यहाँहरू सबैजना अब जस्तो सुकै परिस्थिति भए पनि हामीले कार्यक्रमको अझ धेरै लाभ लिने प्रयास गर्छौँ। सबैजना तयार हुनुहुन्छ? ठिक छ। ल, अब हामी यहाँहरूको केही पनि जिज्ञासाहरू छ भने नोट गरेर राख्नुहोला। हामी यो कार्यक्रमभरि चाहिँ यहाँहरूको जिज्ञासा लिँदैनौँ। त्यस्तो केही छ भने यहाँहरूले नोट डाउन गरेर राख्नुहोस्, पछि यहाँहरूले आवश्यकता परे। अब हामी थोरै केही बुझ्नुपर्ने कुराहरू बुझेर अनि हामी साधनातिर अगाडि लाग्छौँ। योभन्दा पहिले गुरु साधना नलिने साथीहरू कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस्। यत्तिकै हात उठाउनु भयो हुन्छ। हस् हस्। यो गुरु साधना नामबाटै प्रष्ट छ हैन? गुरु जोड साधना, गुरु साधना यो कम्प्लिट साधनाको एउटा पावरफुल यो बेस तपाईको जीवनमा एउटा नयाँ रूपान्तरणको एउटा मार्ग बन्न सक्छ। यो गुरु साधना साँच्चीकै भन्ने हो भने साधनाको पनि साधना, यतिको साधना अनुभव गर्नको लागि पनि हामीलाई कैयौँ जन्मौँ जन्म भड्किनुपर्छ। यहाँ तपाईँले मूल सूत्र पाउनुहुन्छ, तर एम्प्लिफाई गर्ने, त्यसलाई धेरैभन्दा धेरै आफ्नो जीवनमा हैन, व्यवहारमा त्यसलाई रूपान्तरण गर्ने, त्यसलाई गहिरो मनको गहिरो तलसम्म त्यसलाई व्यवस्थापन गर्ने, त्यो सबै तपाईभित्रको अन्तर्निहित क्षमतामा पनि निर्भर गर्छ। र कतिपय मित्रहरूले यदि बुझ्नु भएन, केही कुराहरू बुझ्नु भएन भने त्यसलाई नोट डाउन गरेर राख्नुहोस्। र त्यो यदि यहाँहरूले पछि कुनै पनि समयमा हैन, त्यो जब हामी यहाँहरूको विचार अथवा यहाँहरूको नै जिज्ञासाहरू लिने समयमा त्यो अवस्थामा चाहिँ यहाँहरूले त्यसमा पार्टिसिपेट भएर आफ्नो कुरा राख्छ। अब यो गुरु साधनामा मूल कुरा हामीले जान्नै पर्ने बेसिक कुराहरू यो एक दुईवटा कुराहरू हामी अब यो ग्रहण गर्नको लागि पहिलो कुरा हामी बुद्धिको तलबाट हामी हृदयको तलमा आउनुपर्छ हैन। बुद्धिको तल जसले तपाईँलाई केही पनि गर्न दिँदैन, केही पनि सुन्न दिँदैन, केही पनि लिन दिँदैन। त्यसकारण बुद्धिको उपयोग खासै गर्न आवश्यक छैन। गुरु साधनाभरि कम्प्लिटली हामीले बुद्धिलाई हाम्रो खल्तीभित्र राख्छौँ र सम्पूर्ण रूपमा आफ्नो हृदयलाई, आफूभित्रको हृदयलाई जागृत गरेर हृदयलाई नै हामी सक्रिय गराउँछौँ र हृदयबाटै हामी कति कुराहरू ग्रहण गर्छौँ। यहाँ बुद्धिको खासै काम छैन। यो बुद्धिले हामीलाई अहङ्कारले हामीलाई ग्रसित गराउन सक्छ। बुद्धिले नाफा घाटा नोक्सान ठुलो सानो हैन सबै कुराहरू देखाउन सक्छ। र यो बुद्धि जहाँसम्म छ त्यहाँसम्म हामी जहाँसम्म बुद्धि पुग्न सक्छ त्योभन्दा कैयौँ गुणा बढी, कैयौँ टाढासम्म चाहिँ हाम्रो हृदय पुग्न सक्छ। त्यसकारण हामी हृदयलाई चाहिँ सक्रिय गराउन सक्छौँ। अब हामी कार्यक्रममा अगाडि बढ्छौँ। सबै कुराहरू मैले कतिपय कुराहरू यहाँहरूलाई भन्छु, यहाँहरूले सके त्यसलाई स्वीकार गर्ने अथवा त्यसलाई एक्सेप्ट गर्न सक्ने त्यो क्षमता हुनु पनि एउटा साधनाको एकदमै एकदम गहकिलो र त्यो साधनाको उचाइको कुराहरू पनि हुन्छ। र यदि यहाँहरूले आफूलाई पूर्णतया स्वीकार गर्न सक्नुभयो, छोड्न सक्नुभयो, आफूलाई सरल बनाउन सक्नुभयो भने झन् धेरै हामी लाभ लिन सक्छौँ। अब हामी थोरै गुरु साधनामा जाउँ। वास्तवमा यो गुरु साधनाको मूल कुरा हैन, मूल विषयतिर जाउँ। गुरु भनेको के हो? पहिलो कुरा त हामीले बुझ्नु पर्यो गुरु कसलाई भनिन्छ, गुरु भनेको के हो, हाम्रो साधनामा गुरुको महत्त्व के हुन्छ, यी सबै कुराहरू हाम्रो जीवन अध्यात्ममा एकदमै धेरै आवश्यक छ। यो जीवनलाई अध्यात्मको परम स्थितिमा लिएर जानको लागि हामीलाई गुरुको आवश्यकता पर्छ, कोही व्यक्तिको आवश्यकता पर्छ, जीवित गुरु। यो जीवित गुरु किन भनेको भने यो संसारमा जीवित गुरु बाहेक अन्य त्यस्ता अशरीरमा हुने गुरुहरू पनि हुनुहुन्छ। अब भगवान गौतम बुद्ध हुनुहुन्छ कि हुनुहुन्न होला, शरीरमा मात्र नभएको उहाँको प्रेजेन्स यो ब्रह्माण्डमा छ। कतिले मान्नुहुन्छ, कतिले मान्नुहुन्न, होइन? तर मूल कुरा के हो भने नमर्ने कुराहरू छ, हामीभित्र त्यो सदा सर्वदा रहने कुराहरू छ। त्यो यो सारा ब्रह्माण्डमा जुन अस्तित्वमा एकाकार भएर बस्ने विभिन्न होइन गुरु, यो पहिला पनि हुनुहुन्थ्यो धेरै गुरुहरू, धेरै बुद्ध पुरुषहरू, धेरै सन्तहरू, धेरै महात्माहरू। यो धेरै पहिलेदेखि नै उहाँहरूको प्रेजेन्स अशरीरमा हुनसक्छ। अब अहिले वर्तमानमा पनि केही गुरुहरू जुन शरीरमा हुनुहुन्छ, त्यसै गरी अब आउने पनि गुरुहरू हुनुहुन्छ होइन। अब यो भविष्यमा पनि गुरुहरू आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के भन्न खोजेँ भने जीवित गुरुको आवश्यकता पर्छ। जीवित गुरु। अब अशरीरमा हुने गुरुको आफ्नै गुरुको भनेको चाहिँ त्यसलाई जुन गुरु अशरीरमा हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको पनि हामीलाई सहयोग चाहिन्छ, उहाँको पनि आशीर्वाद चाहिन्छ। गुरु कृपा भन्छ त्यसलाई। गुरु कृपा, गुरु से बढकर गुरु कृपा हैन। अब यो गुरु कृपा प्राप्त गर्ने तरिका पनि हामी सिक्छौँ। वास्तवमा एकजना जीवित गुरु हाम्रो जीवनमा आवश्यक रहेछ, आवश्यक हुन्छ। यदि जीवित गुरु भएन भने हाम्रो जीवनमा गुरु कृपा बन्द हुन्छ। गुरु कृपा आउँदैन है, गुरु कृपा हुँदैन। यो गुरु कृपा भने के हो? जस्तो तपाईँलाई मैले के भने भने सारा ब्रह्माण्ड अस्तित्वमा जति पनि गुरुहरू हुनुहुन्छ, गुरुको ऊर्जाहरू एकाकार छ, एक भएको छ, त्यो ऊर्जा छ, तिनै ऊर्जाहरूको आशीर्वाद हैन, त्यो आशीर्वाद प्राप्त गर्नको लागि हामीलाई जीवित गुरुको आवश्यकता पर्छ। र जीवित गुरु भौतिक गुरु प्रति गहिरो श्रद्धा, गहिरो प्रेम, गहिरो भक्तिभावमा हामी जान सक्यो भने मात्रै हामीलाई हाम्रो जीवनमा गुरु कृपा प्राप्त हुन्छ। अब कैयौँ साथीहरूको त टिभीमा देखिने पनि गुरु छ भन्नुहुन्छ हैन, टिभीमा देखिने गुरुहरू हुनुहुन्छ, अब युट्युबमा भेटिने गुरुहरू हुनुहुन्छ। अब त्यो गुरुहरूलाई जीवित गुरु भन्ने कि नभन्ने, त्यो पनि प्रश्नहरू आउँछ। तर जीवित गुरु भनेको चाहिँ तपाईँको साधनामा तपाईँ निरन्तर साधना गर्ने क्रममा हैन, तपाईँले चिन्नुहुन्छ तर गुरुले तपाईँलाई चिन्नुहुन्न, गुरुले तपाईँलाई जान्नुहुन्न भने, अथवा कुनै बेला तपाईँलाई साधनाको केही प्रश्नहरू सोध्न पर्यो, त्यो सोध्न यदि सक्नुहुन्न भने हैन, तत्काल तपाईँ कनेक्ट हुन सक्नुहुन्न भने उहाँलाई जीवित गुरुमा अहिले नराख्न मिल्छ है, उहाँ गुरु सत्तामै आउनुहुन्छ। अब हामी यहाँ अझ गहिरेर बुझौँ ल। पहिलो कुरा त के हो भने गुरु एकजना व्यक्ति होइन। गुरु भनेको यो सारा, यो गुरु भनेको सम्पूर्ण यो सत्ता हो, ऊर्जा हो, सम्पूर्ण यो युनिभर्स हो, यो ब्रह्माण्ड हो। गुरु एकजना व्यक्ति होइन, कुनै पनि एकजना व्यक्ति मात्र गुरु होइन। अब हामीलाई एकजना व्यक्तिको आवश्यकता चाहिँ पर्छ। आजसम्म सारा अस्तित्वमा जति पनि सन्तहरू, महात्माहरू उपलब्ध हुनुभयो, उहाँहरूको सबैको गुरु थिए। बिना गुरु कोही पनि उपलब्ध भएको छैन। जीवित गुरुको कुरा गर्दैछु है, करिब करिब असम्भव छ। त्यसकारण आजसम्म यो कुनै पनि सम्भवै छैन। आजसम्म कुनै पनि व्यक्तिले किताब पढेर, ग्रन्थ पढेर अथवा युट्युब हेरेर अथवा अन्य कुनै हैन त्यस्तो रिसोर्सहरूको उपयोग गरेर उपलब्ध भएको काहीँ कतै थाहा छैन।
बरु उल्टो भ्रान्ति सिर्जना भएको छ, भ्रम सिर्जना भएको छ। त्यसकारण हाम्रो जीवनमा गुरु एक कुनै पनि एकजना व्यक्तिप्रति हामीलाई गहिरो श्रद्धा, गहिरो प्रेम, गहिरो भक्तिभाव भयो भने समष्टि ऊर्जा, समष्टि तपाईमाथि वर्षन्छ। त्यो वर्षने प्रक्रियालाई चाहिँ गुरु कृपा भनिन्छ, हैन? अब यो एकजना व्यक्ति मैले किन भनिरहेको छु भने एकजना व्यक्तिको कयौँ गुरु हुन सक्छ, त्यस कारणले मैले एकजना गुरु भने। कयौँ साधकहरूले त कपडा फेरे जस्तो गुरु फेर्नुहुन्छ, हैन? अब 2 महिना एकजना गुरु, 3 महिना अर्को गुरु, फेरि 4 महिना अर्को गुरु, त्यसरी तपाईँको जीवनमा खासै प्रगति हुँदैन। किन भन्नुहुन्छ भने मैले वास्तवमा एकजना गुरुप्रति गहिरो श्रद्धा अथवा प्रेम, गहिरो भक्तिमा जान सके भने नि कुनै पनि गुरुमा हामीले कमी कमजोरी भेट्दैन। हामीले कुनै पनि गुरुलाई स्किप गरेर नयाँ गुरु खोज्नुको कारण के हो त? गुरुमा कमी भेटेर हो अथवा यो गुरुबाट चाहिँ मेरो लागि चाहिँ पूर्णता हुन सक्दैन भन्ने त्यो भावले, त्यो ख्यालले, जस कारणले गर्दाखेरि असली गुरुप्रति गुरुको खोट देख्नको लागि, हैन, गुरुमा केही खोट भेट्नको लागि चाहिँ हामी पूर्ण प्रेममा हुँदैनौँ। पूर्ण प्रेमको स्थितिमा भयो भने कुनै पनि खोट देखिँदैन। त्यसकारण श्रद्धा प्रेम भक्तिमा जानै सकेका छैनौँ भन्ने कुरा बुझिन्छ। अनि जो व्यक्ति श्रद्धा प्रेम भक्तिमा जान सकेन उसको जीवनमा गुरु कृपा आउँछ, भड्किन्छ, बार बार भड्किन्छ। अब गुरु कृपा कसरी प्राप्त गर्ने? जस्तो मैले एकजना कुनै गुरु भनेको मैले आँखाले देख्न सक्छु, एकजना गुरुप्रति म गहिरो श्रद्धा भावमा जान सकेँ भने समष्टि गुरुको प्रेम वर्षन्छ, आशीर्वाद वर्षन्छ। कसरी वर्षन्छ भने एकजना गुरुप्रति घृणा भाव भयो भने अर्को गुरुप्रति प्रेम हुन सक्दैन, हैन? याद रहोस्, मेरो गुरुप्रति प्रेम र अरू कसैको गुरुप्रति घृणा बिल्कुलै यो काम लाग्दैन। यसले तपाईँ हामीलाई यो गुरु ऊर्जासँग चाहिँ खण्डित गर्छ। गुरु ऊर्जा भन्ने तपाईँले पछि बुझ्नुहुन्छ। हामी यो गुरु साधनामै गुरु ऊर्जालाई हामी इन्भाइट गर्ने, हामीले बोलाउने, आमन्त्रण गर्ने यो अभ्यास हामी सिक्छौँ। गुरु ऊर्जालाई पनि कसरी हाम्रो जीवनमा हामीले उपयोग गर्न सक्ने, हामीसँग त्यो क्वालिटी छ, हैन, त्यो कसरी गर्ने हामी त्यो सिक्छौँ। एकजना अगाडि, तपाईँको अगाडि गुरु हुनुहुन्छ, तपाईँको छेउमा एकजना गुरु, जीवित गुरु, र अर्को छेउमा त्यो साक्षात परमात्मा हुनुहुन्छ। तपाईँ कसको चरणमा झुक्नुहुन्छ? तपाईँलाई मैले प्रश्न गरेँ भने तपाईँ पक्कै पनि हैन, परमात्मा स्वयं छ त्यहाँ, साक्षात परमात्मा, यतापट्टि गुरु, कसको चरणमा झुक्नुहुन्छ? पक्कै पनि धेरै मित्रहरूले म परमात्माको चरणमा झुक्छु भन्नु, हैन? केही साथीहरूले जसले थाहा पाउनु भएको छ उहाँले भन्नुभयो गुरुको चरणमा झुक्छु। वास्तवमा परमात्माको चरणमा यदि झुक्नु भयो भने परमात्मा नै रिसाउँछ। किन भन्दाखेरि परमात्मालाई थाहा छ गुरुमा उसले परमात्मा भेट्न सकेन नि त, परमात्मा देख्न सकेन उसले मेरो चरणमा। त्यहाँ हेर्नुहोस् त, परमात्मा परमात्मा मात्रै हो, त्यहाँ गुरु मिस भयो। गुरुमा त तपाईँले परमात्मा पनि भेट्न सक्नुहुन्थ्यो, तपाईँले चिन्नु भएन, हैन? अब यो समस्त हामी ब्रह्माण्डलाई हेर्नुहोस्, हामीले जुन यो पूजा प्रार्थना जे जे गरिरहेका छौँ यी सबै क्रियाकलापलाई हेर्नुहोस्। हामी मन्दिर जान्छौँ, भगवानको ईश्वरको दर्शन गर्न जान्छौँ, तर त्यो पनि पूर्णतया आस्थामा जान्छौँ। त्यहाँ गएर पनि विश्वास मात्र गर्छौँ। कैयौँ व्यक्तिहरूलाई अहिले यहीँ पनि तपाईँहरूलाई ईश्वर छन् छैनन् त्यसमा पनि डाउट होला। केही साथीहरू त डरको कारणले, भएको कारणले मेरो जीवनमा मृत्यु आउँदैछ, अब मृत्यु आउन लाग्यो भनेर अलिअलि त्यो ख्यालका साथमा त्यो भावको कारणले गर्दाखेरि अलिअलि आध्यात्मिक भएको हुनसक्छ। कैयौँ मित्रहरू त्यसरी आउनुहुन्छ आध्यात्मिक डरको कारणले। अब मैले वास्तवमा यहाँहरूलाई के भन्न खोजेँ भने ईश्वर त हामीले देखेको छैन, तर मानिरहेछौँ। यो त झुटा हो। यहाँभन्दा ठुलो बेइमानी के हुन्छ? जसलाई मैले देखेको छैन उसलाई मैले मानिरहेको छु। कुन रङको छ, कुन रूपको छ, कस्तो छ, केही पनि थाहा छैन। वास्तवमा मैले तपाईँलाई ईश्वर कस्ता छन् भनेर तपाईँले सोधेँ भने तपाईँको आफ्नो जवाब केही पनि छैन। तपाईँको आफ्नो आन्तरिक जवाब केही पनि छैन, जुन शुद्ध अर्ग्यानिक जवाब केही पनि छैन। त्यो सबै बाहिरबाट आएका छन् जवाबहरू आउन सक्छ, त्यो कुनै पनि काम लाग्दैन, हैन? मैले के भन्नु, यहाँको अनुभवको विषय कुरा गर्ने हो भने वास्तवमा ईश्वर छन् कि छैन भन्दा एकदमै हामी विचारशील हुन सक्छौँ कि हामी एकदम डाउटफुल हुन सक्छौँ, छन् कि छैनन् ला। अब छन् भनौँ भने के छ प्रमाण, के छ आधार भन्यो भने कसरी देखाउने, कुनै पनि देखाउने आधार छैन, हैन? त्यसकारण नदेखिने ईश्वरलाई हामीले जुन रूपमा मानिरहेछौँ यो एक प्रकारको बेइमानी जस्तै हो, आफै प्रतिको बेइमानी। तर अब यसमा हामीले के नयाँ अभ्यास के सुरु गर्दैछौँ भने अब हामीले गुरु देख्छौँ कि देख्दैनौँ? गुरुलाई त हामी नाङ्गो आँखाले देख्छौँ। गुरुलाई विश्वास गर्नुहोस् भन्न पर्दैन, गुरुप्रति विश्वास गर्नुहोस् भन्न पर्दैन, किनभने मैले देखिरहेको छु। अब सबैभन्दा पावरफुल मेथड अब हामी यहाँनिर के कन्क्लुजनमा जान्छौँ भने गुरु साकार स्वरूपको गुरु, जीवित गुरु भित्र नै हामी परमात्मा खोज्ने हामी बाटो सुरु गर्छौँ। अब कसरी गर्छौँ? जीवित गुरुलाई हामी पूर्णतया गहिरो श्रद्धा, गहिरो प्रेम, गहिरो भक्तिमा जान्छौँ। केही समयपछि गुरुप्रति गहिरो प्रेम भावमा हामी डुबिसकेपछि वास्तवमा गुरु छुट्छ, केवल परमात्मा रहन्छ। किनभने परमात्मा नै असली गुरु हो, ऊभन्दा बाहेक अरू कोही पनि गुरु छैन। परमात्मा नै हो गुरु, ईश्वर नै हो गुरु, वास्तवमा ऊ नै हो गुरु, हैन? त्यसकारण उसैलाई मात्र हामी भेट्छौँ। गुरुको त हामी औँला हात समातेर हामी अगाडि बढ्छौँ, गुरु छुट्छ, केवल परमात्मा। यति सहज रूपमा हामी परमात्माको बन्न सक्छौँ, परमात्मालाई आफ्नो बनाउन सक्छौँ। सबैभन्दा पावरफुल विधि छ। तपाईँले 1 किलो हावालाई प्रेम गर्नुहोस् भन्यो भने सक्नुहुन्छ? 1 किलो हावालाई कसरी प्रेम गर्नु सकिन्न। तर त्यो हावालाई बेलुनमा राखिदिनुहोस् अनि बेलुनमा राखेर यो बेलुनप्रति गहिरो प्रेममा जानुहोस् भने तपाईँलाई त्यो बेलुन मनपर्छ, प्रेम आउन सक्छ। त्यो बेलुन तपाईँलाई होइन, तपाईँलाई अलिकति पनि त्यसले आकर्षित गर्न सक्छ। भनेपछि हामीलाई श्रद्धा, प्रेम, भक्तिमा जानको लागि पनि हामीलाई सुरुमा साकार स्वरूप चाहिन्छ, कुनै न कुनै आकार चाहिन्छ। त्यही भएर हामीले त्यो भगवानलाई होइन, ढुङ्गालाई पनि खोपेर हामीले मूर्ति बनायौँ। अलिकति पनि गहिरो श्रद्धा भाव जन्मियोस्, प्रेम भाव जन्मियोस्, भक्ति भाव रहोस् भनेर। तर मनुष्यले आफै जस्तो भगवान बनाइदियो, होइन, आफै जस्तो भगवान बनाइदियो, आफ्नै आकार, आफ्नै जस्तो नाक, कान, हात सबै कुराहरू बनाइदियो। अब हामी जीवित गुरु, वास्तवमा यो सम्पूर्ण गुरु सत्ता भयो, यो ब्रह्माण्ड एक गुरु सत्ता भयो। अब मैले गुरु कृपा कसरी प्राप्त गर्न सक्ने रहेछु भने नि, सबै गुरुलाई छोड्ने रहेछु, एकजना गुरुलाई मात्र समाउने रहेछु। एकजना गुरुप्रति गहिरो श्रद्धा, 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 प्रेम, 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 भक्ति, भक्ति, भक्ति भावमा जाने रहेछु। त्यसपछि त्यो समस्त गुरुहरू एकदमै खुसी हुनुहुँदो रहेछ र उहाँहरूको कृपा तपाईँको जीवनमा आउँछ। त्यसलाई गुरु कृपा भन्यो। मैले सबै गुरुहरूलाई सम्झिनु पर्दैन रहेछ। बुद्धलाई सम्झेन भने बा बुद्ध रिसाउनुहुन्छ कि होइन, अथवा अन्य विभिन्न सन्तहरू कवीरजीलाई सम्झेन भने उहाँ रिसाउनुहुन्छ कि, अन्य विभिन्न गुरुहरू कृष्णलाई सम्झेन भने बा कृष्ण रिसाउनुहुन्छ कि, जिससलाई सम्झेन भने जिसस रिसाउनुहुन्छ कि, यो केही पनि ख्याल गर्नु पर्दैन। बस गुरु नै असली साकार स्वरूप हो परमात्माको। तर त्यसलाई देख्नको लागि तपाईँलाई केही समय लाग्छ, किनभने जबसम्म श्रद्धा आउँदैन, जबसम्म प्रेम आउँदैन, जबसम्म भक्ति आउँदैन, भक्तिको आँखाले हेर्नुपर्छ, प्रेमको आँखाले हेर्नुपर्छ, श्रद्धाको आँखाले हेर्नुपर्छ, अनि मात्र गुरुमा तपाईँले परमात्मा देख्नुहुन्छ, नभए भेट्नुहुन्न।
नभए आम मानिस हो, आम मानिस हो जसलाई कहिले बिमारी हुन्छ, टाउको दुख्छ, कहिलेकाहीँ हात खुट्टा अब गल्छ, खाना खानुपर्छ, हैन? तर पनि हामीलाई गुरुप्रति खुब धेरै गहिरो श्रद्धा, प्रेम, भक्तिभाव हाम्रो जीवनमा यदि हामीले ल्याउन सक्यौँ भने गुरुमै परमात्मा भेट हुन्छ र तपाईँलाई थाहै नभई तपाईँ परमात्माको दर्शन गर्नुहुन्छ। तपाईँलाई थाहा नै छैन, तपाईँ गुरुको दर्शन गर्दा गर्दै तपाईँलाई तपाईँको जीवनमा परमात्माको दर्शन हुन्छ, हैन? र त्यसपछि तपाईँको जीवनमा निरन्तर गुरु कृपा वर्षन्छ। ल हेर्नुहोस् त कति धेरै। अब हामीले फेरि पनि परमात्मा खोज्ने हो, फेरि पनि ईश्वर खोज्दै मन्दिर जान पर्दो रहेछ त। अब हामीले सबै ईश्वर देवी देवतालाई मान्नुहोस् नमान्नुहोस् तपाईँको कुरा, हामीले मानिदिएर भगवान शिवलाई के फाइदा हुन्छ, हामीले मानिदिएर त्यो परमात्मालाई के फाइदा हुन्छ, हैन? मैले मेरो लागि मान्ने हो, मेरो लागि मैले जान्ने हो, मान्ने पनि होइन, मानेर के फाइदा? त्यस कारण अब मैले एकजना गुरुप्रति गहिरो श्रद्धा, अब मैले धेरैजना गुरु भन्दिनँ, किनभने धेरैजना गुरु हुँदाखेरि आफूलाई आफ्नो ऊर्जालाई तपाईँ केन्द्रित गर्नुहुन्छ, चारतिर तपाईँ केन्द्रित गर्नु भने एकजना गुरु, दुईजना गुरु, तिनजना, चारजना, पाँचजना गुरु, पाँचजना गुरुप्रति गहिरो श्रद्धा कसरी लाग्छ? श्रद्धा आउँदैन। एकजना गुरुप्रति श्रद्धा राख्नुहोस्, सब समष्टि गुरुप्रति नै तपाईँको श्रद्धा भाव जन्मिन्छ, हैन? मैले त्यो पावर लेन्सको कुरा गरेको थिएँ यहाँहरूलाई, त्यो घामको सूर्यको किरणलाई पावर लेन्सको उपयोग गरेर एक ठाउँमा केन्द्रित गर्दाखेरि त्यहाँ अग्नि प्रकट हुन सक्छ, हो कि होइन? होइन, अग्नि प्रकट हुन सक्छ। तर यदि तपाईँले त्यो किरणलाई लेन्सको उपयोग नगरी छोडिदिनुहोस् त, त्यसले अग्नि प्रकट गर्न सक्दैन। भनेको के हो, तपाईँ आफ्नो ध्यानलाई, आफ्नो ऊर्जालाई चार ठाउँमा लगाउनुहोस् त, होइन? चार ठाउँ लगाउनुहोस् त, त्यहाँ खासै केही पनि परिवर्तन हुँदैन, केही घट्दैन कि। अब जब तपाईँ एक ठाउँमा लगाएर हेर्नुहोस् त, एकजना गुरु समाउनुहोस् जो प्रति तपाईँलाई अलिकति पनि श्रद्धा छ, अलिकति पनि प्रेम छ, अलिकति पनि भक्तिभाव राख्न अलिकति सजिलो छ भने एकजना गुरु समाउनुहोस्, तपाईँको सुविधा। र गुरु त्यो हुनुपर्छ जोसँग तपाईँ तत्काल कनेक्ट हुन सक्नुहुन्छ, जस्तो तपाईँलाई कनेक्ट गर्न सक्नु, तपाईँले केही कुरा आफ्नो भन्न सक्नु, राख्नु पर्यो कि राख्न सक्नु पर्यो। तपाईँले आफ्नो कुरा केही राख्ने कुनै पनि ठाउँ भएन। जस्तो तपाईँ कुनै गुरु युएसएमा हुनुहुन्छ अथवा अन्य मुलुकहरूमा हुनुहुन्छ अथवा इन्डियामा हुनुहुन्छ, अरू देशमा हुनुहुन्छ भने उहाँसँग तपाईँले उहाँलाई चिन्नुहुन्छ, उहाँले तपाईँलाई चिन्नुहुन्छ, होइन? किनभने केही केही भूमिका गुरुको पनि हुन्छ, केही केही भूमिका हुन्छ, केही केही धेरै भूमिका तपाईँको र केही भूमिकाहरू चाहिँ गुरुको पनि हुन्छ है। जसको कारणले गर्दाखेरि केही गुरु कृपा इस्टाब्लिस गर्नको लागि गुरुको पनि सहयोग चाहिन्छ। ठिक छ, यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो? अब गुरु साधनामा मूल कुरा के गर्छौँ भने हामी एकजना गुरु मात्र समाउँछौँ, अरू गुरुलाई के गर्ने, ला रिसाउने हो कि भन्ने होला। त्यो रिसाउने भन्ने त्यस्तो केही पनि हुँदैन, तपाईँको मनको भय हो, त्यो भय मात्र हो। यदि तपाईँ रिसाउने आफ्नो मन जस्तो छ, हामी त्यस्तै खालको तरिकाले हामी सोच पनि विचार पनि त्यही आउँछ। यदि तपाईँ एकजना गुरुप्रति गहिरो श्रद्धा भावमा जानु, सारा यो ब्रह्माण्डका जति पनि गुरुहरू हुनुहुन्छ सबैजनाको आशीर्वाद तपाईँलाई कन्फर्म आउँछ, कन्फर्म आउँछ। तर तपाईँ आफूलाई छर्नुहोस्, एकजना गुरुप्रति श्रद्धा नराख्नुहोस्, होइन? अनि एकजनाप्रति घृणा भाव, कुनै गुरुप्रति घृणा भाव राख्नुहोस्, तपाईँको जीवनमा रोकिन्छ, गुरु कृपा रोकिन्छ। किनभने गुरु भनेको समष्टि हो, परमात्मा हो, र एकजनाप्रति प्रेम, एकजनाप्रति घृणा हुँदैछ। किनभने गुरु एउटै हो, अलग हुनै सक्दैन। किनभने एकजना व्यक्तिप्रति, गुरुप्रति गहिरो श्रद्धा भावमा जाने अब तपाईँलाई म अभ्यास उपाय आजबाट हामी नयाँ प्रारम्भ गर्छौँ। पहिलो कुरा त हामी एकजना गुरु मात्रै समाउने रहेछौँ, ठिक छ? एकजना गुरु, अरू बाँकी सबै गुरु छोडिदिन्छौँ। तपाईँ आफ्नो गुरु एकजना गुरु, अरू सबै गुरु छोडिदिनुहोस्। अब अरू गुरुलाई हामीले समाउनु पर्छ अथवा उहाँहरूको कुरै सुन्न हुँदैन, उहाँहरूको केही कुरै सुन्नुहुन्न भन्न खोज्छ। तपाईँले ज्ञानका कुराहरू त जहाँसुकै जतासुकै गरे पनि तपाईँले लिन मिल्छ, तर तपाईँको आफ्नो एउटा हुन्छ यहाँ। अब कस्तो भने हामी हृदयबाट गुरुको याद गर्छौँ कि हृदयमा राख्छौँ गुरुलाई, जसको कारणले गर्दाखेरि हृदयमा परमात्मा आएर बस्नुहुन्छ हैन। हृदयमा गुरु कृपा आउँछ, हृदयबाटै गुरु कृपा हामी कसरी आह्वान गर्छौँ त्यो पनि यहाँले सिक्नुहुन्छ। अब हामी यहाँबाट सुरु गर्छौँ। अब हाम्रो जीवनमा हामीले बार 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 हामीले अब धन्यवाद सुरु गर्छौँ। यदि गुरुसँग श्रद्धा भाव जोडिएको छैन भने, है आएको छैन भने यो यहाँबाट प्रारम्भ गर्नुहोस्। किनभने गुरु भनेको समष्टि हो, गुरु भनेको परमात्मा हो, परमात्माको साकार स्वरूप हो। अब के गर्नुहोस्, हे गुरुदेव धन्यवाद, हैन। तपाईँले गुरुलाई धन्यवाद दिनुहुन्छ, परमात्मा भएर पुग्छ। गुरुको चरणमा झुक्नुहुन्छ, परमात्माले ग्रहण गर्छ। ल हेर्नुहोस् त, तपाईँ गुरुको चरणमा झुक्नुहुन्छ, गुरुको चरणमा बस्दैन, साक्षात् परमात्मा भएर पुग्छ। अब तपाईँ बिहान दिउँसो बेलुका जुनसुकै समय हो, एवं गुरुदेव धन्यवाद, धन्यवाद, मेरो जीवनको लागि धन्यवाद। म मेरो जीवनमा अध्यात्मप्रति पनि अलिकति यो भाव उठ्यो, म कति भाग्यमानी, हे गुरुदेव धन्यवाद। बार बार धन्यवाद दिँदै धन्यवाद दिँदै जानुहोस्। साँच्चीकै भित्रबाट श्रद्धा आउँछ, असली श्रद्धा प्रारम्भ हुन्छ। त्यसपछि गहिरो श्रद्धामा डुब्नुहोस् अनि अहोभाव, गुरुदेव धन्यवाद, हार्दिक कृतज्ञता भाव, हार्दिक अहोभाव, बार बार यसलाई चाहिँ आफ्नो नियम बनाउनुहोस्, दैनिक अभ्यास बनाउनुहोस्। त्यसपछि एकदमै धेरै प्रेम प्रकट हुन्छ। अनि प्रेम प्रकट हुँदै गर्दाखेरि तपाईँलाई गुरुको याद गर्दा पनि आँसु आउँछ, आँखाबाट आँसु आउँछ हैन। आँखाबाट कुनै दिन गुरुको याद मात्र गर्दा त्यो आँखाबाट आँसु बर्सन्छ। अत्यन्तै गहिरो गहिरो गुरुप्रति प्रेम बर्सन्छ र अन्ततोगत हामी गुरुसँग एकाकार हुन्छौँ। गुरु छुट्छ, परमात्मा रहन्छ। जसरी कुनै स्त्री कुनै पुरुष अथवा कुनै पुरुष कुनै स्त्री बीच गहिरो प्रेम हुन्छ नि, त्यो आत्मा पनि एक हुन्छ, सोल पनि एक हुन्छ हैन, ऊर्जा पनि कनेक्टेड हुन्छ। त्यस्तै हामी गुरुप्रति गहिरो श्रद्धा, प्रेम, भक्तिमा हामी हाम फाल्छौँ। अन्ततोगत हामी भक्तिमा हाम फालिसकेपछि यो समष्टि बर्सिन सुरु गर्छ। तपाईँले हेर्नुहोला, धन्यवादबाटै सुरु गरेर हेर्नुहोस्, थाहा पाउनुहुन्छ। अब यो धन्यवाद दिनलाई अब हामी के गर्छौँ, मैले एकजना गुरु भनिरहेको छु, कन्फ्युज नहुनुहोस्। तपाईँ तिनवटा चारवटा गुरु बनाएर हेर्नुहुन्छ भने हेर्नुहोस्, धेरै फरक पर्छ। तपाईँ एकजना गुरुप्रति श्रद्धा राखेर हेर्नुहोस्, चारजना गुरुप्रति श्रद्धा राखेर हेर्नुहोस्, तपाईँको एनर्जी चारतिर बग्छ, चारतिर जान्छ। एकजना गुरुप्रति एनर्जी जब तपाईँको एक ठाउँमा फ्लो हुन्छ, पावरफुल्ली फ्लो हुन्छ र त्यो तपाईँको जीवनमा रूपान्तरण गर्न सक्ने क्षमता पनि राख्छ। त्यो मूल ऊर्जा, त्यो मूल तपाईँ हाम्रो जीवनमा बर्सिन सुरु हुन्छ। यहाँसम्म बुझ्यो? बुझिया छ? ठिक छ, ठिक छ, ठिक छ नि होइन? अब यो हामीले गुरुलाई चाहिँ कहाँ धारण गर्छौँ भने गुरुलाई जहिले पनि हामी हृदयमा धारण गर्छौँ। अब गुरुको तस्बिर, एकजना गुरु क्लियर हुनुहोस्, कन्फ्युज नहुनुहोस्। एकजना गुरु आफ्नो हृदयमा आँखा बन्द गरेर पनि हामी हृदयमा हेर्छौँ। हृदयभित्र हेर्दा पनि गुरुलाई भेट्छौँ, गुरुलाई देख्छौँ। र तपाईँको सुविधाले तपाईँ एकदमै विवेक प्रयोग गरेर तपाईँले आफ्नो गुरु आफै चयन गर्नु है। अब यसपछि हामी गुरुलाई सुरुवातमा हामी धन्यवाद, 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 बार बार धन्यवाद, धन्यवाद भाव दिन्छौँ। यसपछि बिस्तारै हामी हैन गुरुप्रति गहिरो, यो तपाईँहरूको होमवर्क हो। अब भोलिबाट बिहान दिउँसो बेलुका मैले भन्न नपर्ने गरी यहाँले करिब करिब हैन मिल्छ भने 1008 पटक धन्यवाद दिएर आउनु, कमसेकम पनि 1008 पटक धन्यवाद।
अब यो तपाईँले काउन्ट गर्न पर्दैन, नर्मली एभरेजमा तपाईँले आफैलाई त्यसलाई होइन गुरुलाई यसरी हृदयमा राखेर हृदयमा धारण गरेर गुरुदेव धन्यवाद धन्यवाद धन्यवाद, बार बार यसलाई तपाईँ मल्टिप्लाई गर्नुहोस् है, ठिक छ। र कतिको धेरै परिवर्तन आउँछ हेर्नु होला, तपाईँ आफै स्वयं परिवर्तन हुन सक्नुहुन्छ, ठिक छ। ल अब हामी यहाँसम्म हामी बुझ्यौँ। अब बुझ्ने कुराहरू करिब करिब हामीले बुझ्यौँ। अब यहाँ हामी।